हेलो एन्ड नमस्ते guys, welcome back to my new another special day भ्लगमा। र आज चाहिँ हामी होइन, म तपाईँलाई नयाँ ठाउँको भ्लग देखाउन गइरहेको छु र हाम्रो आजको टुर पनि एकदम टाढासम्मको रहेको छ। त्यही भएर हामी बाई एयर थ्रु हामी चाहिँ जाँदैछौँ। त्यही भएर this is our first time। ल यहाँनिर छौँ होइन, यता ड्याडी हुनुहुन्छ। हामी चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। त्यही भएर यहाँबाट हामी भद्रपुर झापासम्म चाहिँ यहाँबाट जान्छौँ है। त्यहाँबाट कहाँ जान्छौँ त्यसपछि त्यहाँ गएर तपाईँहरूलाई म भन्छु है। एउटा छ नि, मम्मी यता हुनुहुन्छ, ड्याडी त्यता हुनुहुन्छ, मम्मी यता छ। ल गाइस होइन, हामी चाहिँ यो प्लेनमा जाँदैछौँ। ल हेर्नु, यति एयरलाइन्सको विमान रहेको छ यो चाहिँ। त्यही भएर यहाँबाट हेर्नु एयरपोर्टको सर्फेस पनि यस्तो बवाल देखिन्छ। ल यही एयरको थ्रु जाँदैछौँ है हामी चाहिँ। ल अब भद्रपुरसम्म यहाँ के अरे काठमाडौँदेखि। त्यही भएर हामी अहिले इन्टरनेसनल एयरपोर्टमा छौँ। ठुलबुवा हुनुहुन्छ, ठुल मम्मी, यता ड्याडी मम्मी हो। जाँदैछौँ है भित्र, एयरप्लेनको भित्र।
नमस्ते, सिट नम्बर प्लिज। अगाडि।
लगाइ छैन एयरप्लेनको भित्रको इन्टरफेस यस्तो छ है। Where is my seat? लगाइ छैन, मेरो चाहिँ सिट यहाँ परेको छ, उनीहरू सिट परेन। एकछिनमा एडजस्ट गर्न मिल्यो भने गर्छु। यहाँबाट चाहिँ ल देखेछ, यता ठुलबुवा र ड्याडी हुनुहुन्छ नि, यता ठुलो मम्मी चाहिँ पछाडि गएछ अहिले, यता मम्मी यता है। लगाइ हामी चाहिँ अब भद्रपुरसम्मको एयरपोर्टमा त्यहाँसम्म जान्छौँ है। ल हेर्नु गाइस, हामी जाने प्लेन चाहिँ यहाँ होइन रेडी भएर बसिरहेको छ। ल हामी यहाँ चाहिँ चढिसकेका छौँ। मैले चाहिँ के अरे विन्डो सिट एक्सचेन्ज गरिसकेका छौँ। ड्याडीलाई चाहिँ उता पठाइदिएर म चाहिँ यता झ्यालमा छु। यहाँको भ्यू तपाईँहरूलाई म देखाउँछु गाइस, हेर्दै गर्नु है। लगाइ छैन के अरे माथि प्लेनबाट चाहिँ तलको भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ है। तर अहिले यहाँ हुस्सु लागेको छ, त्यही भएर खासै राम्रो देखाएन है। उतापट्टि भएको भए हिमाल देखिन्थ्यो, यताबाट चाहिँ डाँडा काँडा खोला नाला त्यही होला। तर राम्रो देखिएको छ, बबाल देखिएको छ। लागेको छ। हामी चाहिँ अब होइन के अरे ल्यान्डिङ हुन लाग्दैछ है यहाँ झापामा। हामी चाहिँ अब झापासम्म चाहिँ एयरको थ्रु हो। त्यसबाट चाहिँ हामी अब के भन्छ थाहा छैन है बस्नलाई। ल ल्यान्ड हुँदैछ है गाइस। ल ल्यान्ड भएको पनि पुरै हेर्ने, भिडियोमा पुरै देखाउँछु।
तराई।
तराई गाइस, तराई।
झापाको भद्रपुर एयरपोर्ट है गाइस, भद्रपुर एयरपोर्टमा ल्यान्डिङ हुँदैछ। Finally we are landed guys.
महिला तथा सज्जनगण, हामी चण्डीगढ विमानस्थल भद्रपुरमा अवतरण गरेका छौँ। कृपया विमान पूर्ण नर्केसम्म आफ्नो सिटको पेटीमा फुकाल्नुहोला।
ल गाइस,
बाहिरको तापक्रम 18 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
ल गाइस, हामी चाहिँ फाइनल्ली हामी चाहिँ होइन अब भद्रपुर एयरपोर्टमा ल्यान्ड भइसकेका छौँ।
यति एयरलाइन्सको सम्बन्धी जानकारीका लागि कृपया हाम्रा ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
ल होइन, ल अब
यहाँहरूको यो उडान सुखद होला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन व्यक्ति राणा तथा सम्पूर्ण उडान कर्मचारीहरूको तर्फबाट यहाँलाई भरिमा दिँदै सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ।
आज नै सफल यात्रा भयो। ल ल सफल, हामी चाहिँ यहाँनिर सफल ल्यान्डेड भइसकेका छौँ भद्रपुर एयरपोर्टमा। अनि भद्रपुर एयरपोर्ट यसरी झापा आउँदो रहेछ है।
नमस्ते। Ladies and gentlemen, we have landed at Chandigarh Airport, Bhadrapur.
सायद अब हामी चाहिँ यहाँबाट चाहिँ अब गाडीमा जान्छ होला।
Please select and fasten the seat belts until the aircraft comes to a complete stop. The outside temperature is 18 degrees Celsius. Please check all your belongings before disembarking the aircraft. Please feel free to contact. नमस्ते।
नमस्ते, thank you.
नमस्ते। नमस्ते।
Guys, finally guys we are arrive at Bhadrapur airport. ल हेर्नुहोस् गाइस, ल एयरपोर्टमा हामी चाहिँ सफल आइपुग्न सफल भएको छ है। ल ठुलो मम्मी कस्तो भयो तपाईँलाई?
राम्रो भयो, रमाइलो।
ल यो प्लेनको थ्रु चाहिँ हामी होइन यो झापा एयरपोर्टमा आइपुगेका छौँ गाइस। त्यही भएर अब यहाँबाट चाहिँ हामी सायद गाडीमा जान्छौँ होला, किनकि अब उताको डाइरेक्ट टिकट नपाएको कारणले गर्दा चाहिँ हामी यो ट्रान्जिट यताबाट आउनु पर्यो। त्यही भएर अब हामी यहाँ गएर तपाईँहरूलाई डे वाइज भ्लगहरू हाल्नेछु, त्यही भएर भिडियो हेर्दै गर्ने गाइस। भिडियो मन पऱ्यो भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। र हामी चाहिँ फाइनल्ली भद्रपुर एयरपोर्ट झापामा आइपुगिसकेका छौँ। एकदम सेफली ल्यान्डेड पनि भयो। पाथिभरा माताले गर्दाखेरि हामी चाहिँ यहाँसम्म सफल आइपुग्न सफल भएको छ। अब यहाँबाट पनि यात्रा एकदम सहज हुनेछ भन्ने होप गरौँ। र हामी यहाँको प्लेन चाहिँ हो गाइस। ल सफलतापूर्वक यहाँ ल्याउनु हुने पाइलट साहबलाई पनि एकदम thank you ल यही भिडियोको थ्रु है। ल ठुलबुवा ठुलो मम्मी, ठुलबुवा तपाईँलाई कस्तो भयो भन्नु त? प्लेन चढ्दा कस्तो भयो? हो, रमाइलो भयो होइन? हो, आनन्द आएर हाम्रो ठुलबुवालाई। ल अर्को प्लेन पनि आएछ गाइस, ल हेर्नु सँगसँगै हामी चाहिँ अब यहाँबाट प्लेनबाट झरेर हामी चाहिँ अब निक्लिने ठाउँतिर जाँदैछौँ है। हाम्रो लगेज ब्यागेजहरू पनि त्यतै छ, त्यही भएर ल यताबाट फाइनल निक्लिँदैछौँ। भिडियो हेर्दै गरौँ गाइस। ल गाइस हामी चाहिँ भद्रपुर एयरपोर्टमा आइपुगेर सामान पनि लिइसक्यो, अर्को हाम्रो ब्यागेज पनि लिइसक्यो। त्यसपछि अब हामी यहाँ अब खाजा नास्ता गर्छौँ होला। त्यसपछि चाहिँ अब हामी उताको के अरे ताप्लेजुङको डाइरेक्ट टिकट पाएको त्यो ग्यास बस पायो भने त्यसमा जान्छौँ, होइन भने अब अन्तै प्लान चेन्ज हुनसक्छ। त्यस हामी चाहिँ अब काठमाडौँबाट झापासम्मको भिडियो आइपुग्यो है। ल हामी चाहिँ होइन अब भद्रपुर एयरपोर्टमा आएर अब त अब के अरे ताप्लेजुङतिरको गाडी खाजा खाना पाउने ठाउँ पाउनलाई चाहिँ अटो रिक्सामा आएर ल सरर है झापा आएर यस्तो टुकटुक रिक्सा चढिएन भने त फेरि झापा आएको के मतलब भयो र होइन।
ताप्लेजुङ जाने गाडी अहिले भेट्छ त्यही। अँ,
ल हेर्नु है यस्तो मजाले आइ तपाईँहरूलाई म ल झापाको
कहाँसम्म जाने गाडी भेट्छ त्यहाँबाट? ताप्लेजुङ फिदिम। बस जान्छ।
झापा बिर्तामोडतिर जाँदैछौँ हामी चाहिँ भद्रपुर एयरपोर्टबाट। टिकटिकमा ड्याडी मम्मी ठुलबा ठुलो मम्मी छ त्यो गाडीमा, फेरि यहाँ नअट्ने रहेछ, सामान छ क्या त्यहाँ हाम्रो। ल गाइस झापाको बजार हेर्नु ल, झापा बजार यहाँ आइसक्यो हामीले हेर्नु ल। हाम्रा बामै यहाँ आइसक्नु भएछ ल।
अरे किन दिया त, किन एक ठाउँ दिन्थ्यो नि।
ल अहिले एकै ठाउँ दिने हो। ल गाइस हामी चाहिँ यहाँ होइन यो यहाँ आइसक्यो। त्यहाँ झऱ्यो मेरो। ल यहाँ आएर हामी चाहिँ अब खाना खाएर अब उता गाडी पायो भने उताको पनि जान्छ। त्यही हो। झन् झापा बजार guys, look at the view of Jhapa बजार। साथीहरू होइन, हामी चाहिँ अहिले झापाको चाराली भन्ने ठाउँमा आएर चाहिँ आजको हाम्रो बसाइ चाहिँ यहाँ हुनुपर्छ, किनकि अब आज चाहिँ उता ताप्लेजुङतिर जाने गाडी पाइएन, त्यही भएर अब हामी चाहिँ नि यहाँ यो ठाउँमा आएर बसेका छौँ। झन् यो ठाउँ चाहिँ कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। त्यो हेर्नु, झापाको चाराली भन्ने ठाउँमा आएर चाहिँ हामी होटलमा बसेको छौँ। अब हामी चाहिँ यहाँनिर आज चाहिँ अब यतै घुम्न जाने, यता घुमेको यताको भ्यूहरू देखाउँछु गाइस। ल कुन कुन ठाउँमा गइन्छ भिडियोलाई हेर्दै गर्नु होला। ल गाइस होइन, म चाहिँ अब तपाईँहरूलाई झापा एक्सप्लोर गर्न गइरहेको छु। झापाको अब त्यो तिन ठाउँ कहाँ कहाँ घुम्छु त्यहाँको भिडियोहरू देखाउँछु है, त्यही भएर अब भिडियोलाई हेर्दै गर्नु होला। ल हेर्नु ल, हामी चाहिँ यहाँ अटोमा अघि यहाँसम्म आएकै अटोमा फेरि लाग्दैछ। ल हेर्नु, एकै ठाउँ चाहिँ बस्न मिलेन रहेछ क्या, अलिक सानो रहेछ यो, त्यही भएर ठुलो मम्मीहरू चाहिँ उता हुनुहुन्छ भने हामी चाहिँ यता छौँ। यस्तो जङ्गल भएको ठाउँमा आइपुगेको छु गाइस। हामी चाहिँ जाँदैछौँ है, जतिकै पुग्दैन, जति सम्म मात्रै देखिन्छ। गाइस हामी चाहिँ होइन यहाँनिर के अरे झापामा चाहिँ अटोमा चाहिँ झापा घुम्दैछौँ है। ल यता खै कता मन्दिर जाँदैछौँ अहिले त। अनि ल झापाको बजार हेर्नु गाइस, ल यता पुरै अटो अटो म्याजिकै म्याजिक देखिन्छ। ल त्यो ठाउँमा आइपुगिसकेको छ हामी ल घुम्दै आउने क्रममा आउँदैछु गाडीमा, कतिखेर पुग्ने थाहा छैन, त्यही हो गाइस। ल ल गाइस, मन्दिर घुम्ने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँनिर यसमाथि हामी अब यहाँबाट त जाँदैछौँ है। ल गाडी ठाउँ यता रहेछ। नवदुर्गा भवानी मन्दिर यता रहेछ। ल त्यो होइन रथ पनि रहेछ यार यहाँ त, दामी बनाएको रहेछ चोकमा यार, खतरा छ। यो झापाको अर्जुन धारा भन्ने ठाउँमा चाहिँ नवदुर्गा भवानीको खतरा दामी मन्दिर रहेछ गाइस। ल हामी चाहिँ यहाँ यसो दर्शन गर्नलाई अथवा भेटी चढाउनलाई आएको छ। अब पूजा त त्यसो हुँदैन, अब हामीले खाइसकेको छ, यसो घुमघाम अनि भेटी चढाउनु मात्रै हो यहाँनिर। ल हेर्नु, यसको यता गेट पनि यस्तो दामी छ। ल गाइस, यहाँ सुपारी यति धेरै सुकाइरहेको रहेछ यो साइडमा चाहिँ हेर्नु ल, परतिर पुरै सुपारी सुपारी देखेको थियो, लास्टमा यहाँ त रियल सुपारी त यहाँ दाना त यहाँ सुकाइरहेको रहेछ। हेर्नु त यहाँ यस्तो खतरा छ। ल गाइस, हामी चाहिँ मन्दिरको दर्शन गरेर भेटी चढाइ पनि अब यहाँ घुमिसकेर चाहिँ हामी अन्त्य घुम्न जान लाग्दैछौँ। ल हेर्नुहोस्, ल एकदम राम्रो छ मन्दिर, यसको अगाडिको इन्टेरियर पनि दामी छ। झापा है गाइस, झापा। ल गाइस, यहाँको रोड पनि यार पुरै ब्लकमा बनाएको छ त यार, पिच पनि छैन, खतरा छ। र गाइस, हामी चाहिँ यहाँ मेन मन्दिर चाहिँ यहाँ रहेछ, अर्जुन धारा जलेश्वर टेम्पल चाहिँ यहाँ मेन यहाँ रहेछ। यहाँको बजार पनि हेर्नु, अब अघि चाहिँ यहाँ सानो दुर्गाको मन्दिर थियो भने यहाँ चाहिँ अलिक एकदम ठुलो मन्दिरै, त्यही भएर अब त्यहाँ जाँदैछौँ हेर्नु है। ल रमाइलो छ यार, वेदर पनि राम्रै छ, के अरे खासै चर्को घाम पनि लागेको छैन, जाडो पनि छैन, आनन्द। ल हेर्ने, मलाई भन्दा पनि धेरै यहाँको भ्यू देखाउँछ गाइस। भ्यू हेर्ने यता दामी ठाउँ छ यहाँनिर। यता फोन रहेछ, यस्ता मान्छेको भिड पनि रहेछ यहाँ त धेरै। यता हेर्नु गाइस, यहाँनिर खतरा फोन रहेछ यार। ल गाइस, यहाँको हेर्नु कस्तो इन्टेरियर कस्तो रहेछ, बबाल छ त, मान्छे पनि टन्नै हुनुहुन्छ यहाँ त यार। यहाँ चाहिँ पोखरी, पोखरीको बिचमा हेर्नु गाइस, यस्तो दामी धनुष बोकेर बसेको बबाल बनाएको रहेछ यार। ल यहाँ हेर्नु है, यति ठुलो शिवको मूर्ति रहेछ, तर यसको अलिक भुँडी ठुलो रहेछ है गाइस। तर यहाँ गाइस होइन के अरे दामी दामी बनाएको छ यार। यहाँ गाईको यता भयो, यता भगवान्को मूर्तिहरू भयो, मन्दिर पनि यस्तो दामी ठाउँ छ, खतरा ठाउँ छ यार। ल तपाईँहरू पनि आउनु है घुम्न गाइस, झापाको अर्जुन धाराको यो चाहिँ ठुलो टेम्पल रहेछ, यो चाहिँ एकदम टिभी सोहरूमा पनि देखिन्छ। लगाएको छ यो ठाउँमा चाहिँ यति धेरै शिवलिङ्ग रहेछ। आमामा कतिवटा छ यहाँ। यहाँबाट इन्ट्री गर्ने रहेछ, त्यहाँबाट चाहिँ एक्जिट गर्ने रहेछ। ल इन्ट्री पोइन्ट यता छ भने एक्जिट पोइन्ट यता छ। त्यताको भ्यू पनि देखाउँछ गाइजलाई। हेर्नु त्यो पुरै मन्दिरै मन्दिर अनि बवाल रहेछ अरे। त्यहाँ त पशुपतिको झल्को दिने खालको टाइपकै भएछ त्यहाँ। ल गाइज यहाँ चाहिँ ठ्याक्कै ल पशुपतिको के अरे 1000 शिवलिङ्गको झल्को दिने खालको यहाँ चाहिँ त्यही रहेछ है। यता रहेछ यस्तो दामी। वाह नि यहाँबाट छिरेर इन्टर गरेर ल हेर्नु त यस्तो बवाल छ है। ओहो हो पुरै यो त भुलभुलैया जस्तै बनाएर रहेछ यार सेम। आज बिहे छ क्या पुरै यतातिर लास्टै मान्छे धेरै छ। गाइज हेर्नु है पुरै के अरे भुलभुलैया जस्तो रहेछ कि यहाँ त पुरै मन्दिरको लागि। वाह शिवलिङ्गै शिवलिङ्ग भएको हेर्ने गाइज ल। ए यस्तो दामी खतरा बनाएर छ त यार। पर छ गाइज एक्जिट पोइन्ट चाहिँ एकदम राउन्ड राउन्ड लाएर जानुपर्ने रहेछ कि यहाँबाट। गाइज म चाहिँ ल म चाहिँ एक्जिट पोइन्टमा आइसकेको छु शिव लिङ्गको छिर्ने ठाउँमा। यहाँ हेर्नु त यहाँबाट यस्तो बवाल ठाउँ छ, उता पोखरी रहेछ। म चाहिँ यहाँ छु अहिले होइन। ल हेर्नु है पछाडिको ब्याकग्राउन्ड पनि बवाल देखिरह होला। यस एकदम धेरै मात्रामा होइन के देउतासँग रिलेटेड सामानहरू पाइन्छ चाहिँ देउताको मूर्तिहरू पनि छ। यहाँ हाम्रो ठुलो बुवा चाहिँ के अरे शङ्ख लाने विचार गरेर क्या शङ्ख टेस्ट गर्दै हुनुहुन्छ।
लु त अरूलाई बिल देखाएर ल्याउनु त यसको चाहिँ अरूको।
चाहिँ बिहे चलिरहेको छ अनि बिहेमा खतरा बाजा बजाउनु भयो हेर्नु। ल यहाँ पनि घुमिसकेको गाइज होइन। अब चाहिँ हामी घरतिर भन्नु मतलब के घरतिर के अरे होटलतिर जान्छौँ है। अब के अरे लगभग यताको ठाउँ घुमिसक्यो, रमाइलो भयो ठाउँ रमाइलो रहेछ यार। झापामा घुम्नु बसेको आज झापा दामी छ गाइस। ल हेर्नु सफा पनि छ। त्यही हो अब यता घुमिहाल्यो। त्यही भएर अब हामी अब भोलि चाहिँ उता बिहानै पाथिभराको मन्दिर गर्न जान्छौँ गाइस। भिडियो हेर्दै गर्ने है। पर मन्दिर घुमेर आइसकेर चाहिँ होइन गाइस अब हामी चाहिँ नि यो झिर भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ अब के अरे यहाँ चाहिँ टिकट काटेरै भित्र घुम्न जाने ठाउँ रहेछ। नेसनल पार्क जस्तो पनि हेर्नु नि, यहाँ जङ्गल पनि यस्तो दामी छ यहाँ हेर्नु त। टिकट काउन्टर त्यता रहेछ। गाइस यहाँको हेर्नु है इन्टेरियरभित्रको इन्टरफेस इन्भाइरोमेन्ट यस्तो बवाल छ ल। वाह खतरा छ यार, कति स्ट्रेट रुख हो गाइस हेर्नु नि, यहाँ बाङ्गिने चान्सै छैन यार। यहाँ हेर्नु त यस्तो बवाल ठाउँ छ। ल गाइस यस्तो दामी वनभित्र यहाँ हेर्नु न जङ्गलभित्र। यता मम्मी, ठुलो मम्मी, यता ड्याडी, यता ठुलो बुवा। हामी चाहिँ जङ्गलभित्र छिरिसकेका छौँ। हेर्नु यस्तो दामी ठाउँ छ। वाह तपाईँहरू आफै देख्न सक्नुहुन्छ। यो जङ्गलमा चाहिँ यति धेरै कछुवाहरू संरक्षण गरेको रहेछ गाइस। यहाँ हेर्नु यति धेरै ल कति धेरै छ, तपाईँहरू आफै हेर्नु। ल यस्तो दामी ठाउँ छ कि यार, यहाँ बसिरहेको जस्तो। गाइस हामी चाहिँ होइन जङ्गलतिर छौँ, यति राम्रो ठाउँ छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। गाइस चाहिँ त्यस्तो दामी पार्क रहेछ, यस्तो राम्रो पार्क रहेछ यहाँ। त्यही भएर मान्छे टन्नै आउने रहेछ टिकट काटेर। ल हेर्नु त्यता नि मान्छेहरू पुरै इन्जोय गरिरहेछन् भने यतातिर पनि त्यस्तै छ। ल म तपाईँहरूलाई अगाडि गएर यहाँ त ठुलो ताल पनि रहेछ यहाँ त गाइस।
बोटिङ पनि हुन्छ क्या हो यहाँ त, कस्तो रहेछ त, बोटिङ पनि हुने रहेछ यार। गाइस हेर्नु त्यहाँ यस्तो दामी ठाउँ रहेछ यहाँ त। वाउ, झापाको सालघारी घुम्दैछ गाइस। सालघारीले हेर्नुहोस् यस्तो मजाको रुख छ। वाउ, कति हेरे पनि खोइ त्यति आनन्द लाग्ने ठाउँ छ हेर्नु गाइस। वाउ, जस्तै थामे ठाउँ जस्तै त्यही अनुसारको के अरे आवश्यक पर्ने भौतिक संरचनाहरू एड गरेर त्यसलाई यस्तो दामी व्यवस्थित बनाएको छ। हेर्नु त, त्यो झन् यस्तो दामी ठाउँ रहेछ। यहाँ पनि गाइस घुम्ने ठाउँमा आएको पप कुकुर पो रहेछ भने कस्तो डाकेको ठ्याक्कै आइदिएर हेर्नु, कति माया लाग्दो छ। तर खानेकुरा ल्याएको थिएन, के दिने होला, केही छैन। ए त यार। गाइस यहाँ त पुरै होइन जता पनि घुम्ने ठाउँ रहेछ होइन। यो चाहिँ बिच पनि छ। हेर्नु, यतापट्टि हरियो ग्रिन लेक, यता पनि ग्रिन लेक छ। यस्तो दामी ठाउँ छ ल हेर्नु त। त्यता ब्रिज पनि छ, फोटो सुट गर्ने ठाउँ पनि रहेछ, बोटिङ पनि भइरहेछ। बोटिङ गरौँ भनेको मम्मीहरू मान्नुहुन्न। ल गाइस हेर्दै गर्नु है भिडियो। यस्तो बवाल ठाउँमा आइपुगेको छौँ हामी। झापा के अरे पाथिभरा जाने क्रममा चाहिँ हामीलाई होइन अन्य अन्य ठाउँ पनि घुम्ने सायद जुरिया छ, त्यही भएर यस्तो यस्तो ठाउँमा आउन पाइएछ। ल हेर्नु, यस्तो ठाउँमा आउन पाएछ। ल हेर्नु त, वाउ, यस्तो बवाल ठाउँ बनायो भने एकदम त्यस ठाउँको लागि युटिलाइज गरेको छ है त, युटिलाइज गरिएको छ। त्यही भएर यो भनेको एकदम राम्रो मान्छेलाई इन्टरटेनमेन्ट पनि, त्यसपछि यो ठाउँको लागि एउटा इकोनोमिक डेभलप पनि हुनको हुन्छ। हेर्नु है, यता पनि यस्तो राम्रो गार्डन के अरे बस्ने ठाउँ, जता हेऱ्यो त्यति दामी ठाउँ छ कि यहाँनिर। ल हेर्नु, माथि ब्रिजमा जाने ठाउँ पनि रहेछ गाइस। यहाँ हेर्नु है, मान्छेको चल पनि निकै छ, चलपल पनि निकै छ यहाँ त। गाइस हेर्नु है, तपाईँलाई म माथि ब्रिजबाट गएर यहाँको भ्यू देखाउँछु है। ल हेर्नु गाइस, ल हेर्नु, म चाहिँ ब्रिजमा आइसकेको छु होइन। ब्रिजबाट यस्तो बवाल देखिने ठाउँ यहाँ हेर्नु त। ल हेर है, ल गाइस पाँचजना अटिहाल्छ नि त त्यो पनि अट्छ। यस्तो बवाल ठाउँ छ ल गाइस, हेर्नु ब्रिजमा आएको, वाह कति राम्रो ठाउँ हो। ल गाइस होइन, हामी चाहिँ ठ्याक्कै म चाहिँ पुल क्रस गरेर यहाँ आइपुगेको छु। त यहाँ चाहिँ यस्तो स्विङ पनि बनाएको रहेछ खेल्नको लागि, खेल्नुपर्छ क्या, एक ट्राई मार्नु पर्ला जस्तो छ। ल हेर्नु यहाँबाट देखिने भ्यू, वा यस्तो बवाल छ नि। जस यहाँको मान्छेहरूले चाहिँ एकदम राम्रोसँग युटिलाइज गरेको छ ठाउँको। यहाँ यस्तो बवाल छ, जता हेऱ्यो त्यतै बसिराख्नु मन लाग्ने। त्यो अनुसारको फेरि ठ्याक्क ऊहरू पनि मिलाएको छ क्या, ठाउँ पनि बस्न लायक, कोही ठाउँमा खेल्न लायक। ल गाइस छ नि यस्तो दामी ठाउँ छ, हामी जङ्गलमा हिँड्दैछौँ जङ्गलमा। ल हेर्नु है गाइस कस्तो छ ठाउँ, तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो कमेन्ट गर्नुहोस् गाइस, लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नु है। अब भिडियोहरूमा बवाल बवाल हाल्दै जान्छु। ल हेर्नु एकदम जता हेऱ्यो त्यतै हेरिराख्नु ठाउँ छ। ल हामी चाहिँ घुम्दै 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 गएको छौँ, जङ्गल एक्सप्लोर गर्दै हामी त हेर्नु यस्तो ठाउँ हेर्दै बस्दै यस्तो ठाउँमा आइपुगिसकेको छ है। यहाँ त यस्तो घुमाउने ठाउँ पनि रहेछ र यहाँ त। ल कति घुमाउँछ नि। ल गाइस यस्तो ठाउँ पनि छ यहाँनिर। ल गाइस यो ठाउँ पनि घुमिसकेर चाहिँ होइन अब हामी चाहिँ यहाँबाट जाने क्रममा छौँ है। हाम्रो अटोवाला दाजुहरू चाहिँ ऊ पर पुगेर हामीलाई वेट गर्दै रहेछ गाइस। ल आज चाहिँ हामीले पुरै अटो रिजर्भ गरेर यो पुरै झापाको यो ठाउँ विभिन्न ठाउँहरू घुमेको है। जस ठाउँहरू दामी छ गाइस, ठाउँ यहाँको ठाउँलाई एकदम सहीसँग युटिलाइज गरिरहेको छ होइन। वन जङ्गल पनि त्यस्तो राम्रो छ, बिचमा सडक, त्यो मान्छेहरू आउने आवाज जावत एकदम राम्रो छ। त्यही भएर ल हेर्ने ठाउँ यस्तो बवाल छ।